आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँले भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ
3 करोड हराएको भन्ने आयो। 3 करोड हराएको, न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अबगाल खाइराख्नै पर्ने होला त।
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, भाट अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्नु।
प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि?
मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट। हाम्रो स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
ब्लेमिङ गेमिङ गर्न हामीलाई पनि आउँछ। यो धरतीमा सबभन्दा काम नलाग्ने मान्छे हामी नै रहेछौँ जस्तो लाग्यो। दुधले नुहाएका मान्छेका छेउमा बसियो कि जस्तो लाग्यो।
योभन्दा पूर्व पनि अहिले पनि त्यहाँका सिपाहीहरू हाम्रा घरका भाइ बहिनी छन्। मेरो घरको 10 जना म्यादी पुलिसमा गएका थिए। त्यस्ता केटाकेटीले लाउने, त्यसैले दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ?
अब यहाँ ल्याएर जीवनलाई दियो भनेको छ, जीवनलाई दियो भने त स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ आजै, अहिले, राइट now.
आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई दियो भनेको छ।
राजु अर्यालजी कहाँ हुनुहुन्छ? तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ? तत्काल ल्याएर कटघरामा उभ्याउनु पर्यो। अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन। अहिले नै फेरि उहाँहरू त केही पनि होइन, केही पनि होइन भने यसै अघि भर्याङमा आउँदा साथी भन्दै हुन्थ्यो बोल्नु हुँदैन, आज त केही छैन भनेर भन्दै हुनुहुन्थ्यो साथी, यहाँ आएर गुलियै कुरा गर्नुभयो। यसो थियो भने त मलाई पनि भने भए म पनि मिठै कुरा गर्थेँ त, म पनि राम्रै कुरा गर्थेँ। सबै मिलेर चोख्याउने नै तयारी भएको हो भने त,
सबै मिलेर चोख्याउने नै तयारी भएको हो भने त।
म तल्लो वर्गको पक्षमा छु, पिछडा वर्ग दलितको पक्षमा छु, म राजा महाराजाको प्रतिनिधित्व गर्न आएको होइन हामी। समितिमा उजुरी परिसकेपछि बोलाइएका व्यक्तिहरू टाइममा आउनु पर्यो। आज पनि गृह सचिवले हामीलाई झन्डै आधा घन्टा कुराउनु भएको छ। तपाईँलाई यहाँ राष्ट्रिय सम्मान दिनलाई बोलाएको होइन। तपाईँमाथि आरोप लागिसकेपछि यो बारेमा छानबिन गर्नलाई, सोध्नलाई, छलफल गर्नलाई बोलाइएको हो। समिति त्यहाँभित्र होइन। अहिले मैले यसो त्यहाँ हेरिरहेको छु, यो छानबिन भइरहेको छ अख्तियारमा, कुन एउटा कार्कीले छानबिन गरिरहनु भएको छ भने धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, कार्कीको मुद्दा छानबिन गर्न पाइँदैन। मेरो एउटा प्रश्न छ, सुन्तलामा भिटामिन पाइन्छ, अन्डामा भिटामिन पाइन्छ, जुत्तामा पाइने भिटामिन के हो? मोजामा के भिटामिन पाइन्छ? एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, कट्टु खाइदिने, उसका लुगा खाइदिने, कपडा खाइदिने।
हामी त्यसको छानबिनको लागि तयार छौँ। यसका लागि आवश्यक डकुमेन्ट दिन, हामीले हाम्रो सङ्गठनको तर्फबाट सहयोग गर्न त्यसमा हामी चाहिँ तयार छौँ।
यो समिति ताली बजाउने, कोरम पुर्याउने, हावा छेक्ने यस्तो यस्तो काममा मात्र हुनु भएन, अलिक परिणाममुखी आउने काममा चाहिँ हुनु पर्यो। समिति बनाएर हामीले नै भनिदिने हो भने अख्तियारको काम के हो, अदालतले गरेको आदेशको कुरा के हो, मन्त्रालयका यत्र सचिवजीहरू ढाकटोपी लाएर बसिरहनु भएको छ, त्यसको कुरा के हो, त्यहाँको जिम्मेवारी के हो?
खगेन्द्रजीले भने जस्तो बाहुनकै रूपमा म यो के अरे मन्त्र पढ्नमा चाहिँ म पनि इन्ट्रेस्टेड छैन होइन।
भने विपिन आचार्यज्यू यसो के छ तपाईँसँग आइडिया भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भने तपाईँ बाहुनको छोरो मन्त्र पढ्ने, म सुनारको छोरो सुनपानी छर्किने, चोखाएर पठाइदिने। यही होइन, यो सार्वजनिक लेखा समितिमा यो सबै यसरी चाहिँ यो टिक्क पारेर ट्याक्क पारेर सुनपानी छर्किन मात्रै यहाँ ल्याउनु भएन। यो बदमासीको पैसा विश्वका ठुला ठुला ब्याङ्कमा सुरक्षित छन् भन्ने चाहिँ हामीले समाचार पढेका छौँ। भ्रष्टाचार गरेको पैसा स्विस ब्याङ्कमा पुग्ने, तर त्यो भ्रष्टाचार गरेको रेकर्ड चाहिँ यहाँ मात्रै हुन्छ कि अलिक परसम्म पनि हुन्छ? कहाँसम्म हुन्छ त्यो रेकर्ड?
नेमिङ, सेमिङ, ब्लेमिङ गेमिङ गर्न हामीलाई पनि आउँछ।
म दैलेखको हो। बिहानै बिहानै नौमुलेका वडाका सचिवहरू चाहिँ चप्पल छोडेर टोपी छोडेर खाली खुट्टा दौडेर आएको चाहिँ हामी यसो देख्थ्यौँ त्यहाँ चाहिँ। लौ माओवादीलाई आगो लगाइदियो, कार्यालय जलाइदियो भनेको चाहिँ हामी मान्छेहरू भेट्थ्यौँ। तर त्यो खाली खुट्टा टोपी नलाएर आएका सचिवहरूको अहिले सुर्खेतमा सबैभन्दा ठुलो घर देखाएको छु फेरि। त्यो कसरी त्यस्तो हुन्छ त्यो?
अरे बाप रे, ये तो धोती खोल रहा है।
अब यो यस्तो सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ।
छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा यसमा चाहिँ छलफल गर्न पाइन्न। पहिला के थियौँ, हामी कहाँबाट आयौँ, कसरी आयौँ भन्ने कुरा त्यो पहिलाको कुरा पहिला हो। सुनपानी हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी।
मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ। सजिलो चाहिँ गाली गलौजै गर्नु रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो।
तपाईँले चाहिँ सरी भन्नै पर्छ क्या।
मान्यज्यू,
तपाईँले यसरी मानवर्धन गरेर बोल्नुहुन्छ?
हजुरको प्रश्नको आभारी छु, हजुरलाई भनेको छैन।
मानवर्धन तपाईँले उल्लेख गरेर भन्नुभयो नि त। होइन, डिबेट होइन, मैले डिबेट त उहाँले गर्दै हुन्छ त, उहाँले बोल्दाखेरि मैले बोलेर।
आई हिसाबले आफ्नो कुरा राख्नु, मर्म पनि राख्नु ठिकै छ, त्यसमा केही छैन कि। तर यो समितिमा छौँ, समितिमा चाहिँ कोही मान्यजीहरूको मर्यादा यता तलमाथि हुनसक्छ प्रस्तुतिमा, र आइजी साहबले राख्दा चाहिँ अब मैले पनि ल्याउँ गरौँ त्यसो त्यसो है भनेपछि नगरिदिनुहोस् म त्यो रोक्छु, या म तपाईँले गर्ने गर्छु भने जस्तो हो कि, त्यस्तो त होइन नि फेरि।
ये बड़ी अच्छी बात कही आप।
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
सुन्ने र थुन्नेको डायलग पनि हान्नु आएको थियो। This is not right, this is not good. मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। कसैलाई उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन।
4 महिनामा फेरि तपाईँले कायापल्ट गर्नु सक्दैन, सिधै हो, भोट लिएर जानु।
ठुलो हावाले भँगेरा उडाएको देख्नु भएको छ तपाईँले कहीँ कतै? हावा लागेर चरा उड्छ, चराको आफ्नै पखेटा हुन्छ, त्यो उडे पनि त्यो जान सक्छ। त्यसैले हावा लाग्दैमा रुखको टुप्पामा बसेको चरालाई हावाले उडाउँदैन। माथि बादलभित्र प्लेन हल्लिन्छ, प्लेन हल्लिनु भनेको त्यो टर्बुलेन्स हो। त्यति बेला एयर होस्टेसले उठेर कृपया सिट बेल्ट मजाले बाँधेर बस्नु होला। यो बेलामा 3 करोड नेपाली जनतालाई कृपया सिट बेल्ट बाँधेर बसिदिनु होला, एकछिन नहल्लिनु होला, एकछिन नआत्तिनु होला। हामी यो लामो समयदेखि मडारिएको कालो त्यो बादलभित्र हामी हिँडिरहेका छौँ। त्यो यात्रा गर्दा केही समय हल्लिन्छ। हाम्रा पाइलटहरू अनुभवी हुनुहुन्छ, बुझेको हुनुहुन्छ, त्यसैले चाहिँ यसमा आत्तिनु पर्दैन।
ए डिएसपी, कान खोलेर सुन, दम छ भने आइज। कहाँ आउनु पर्ने हो? कहाँ लड्छस्? कहाँ लड्छस्? पाखुराले लड्छस्? बन्दुकले लड्छस्? सिङ्गल सिङ्गल लड्छस् कि ग्याङमा लड्ने हो? कहाँ लड्ने हो? माइतीघर मण्डलामा लड्छस्? टुँडिखेलमा लड्छस्? कानुनमा लड्छस्?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
पुलिस सङ्गठनले एक घन्टा काम गर्दैन भने, एक घन्टा काम गर्दैन भने देशको हालत के हुन्छ? भनेपछि पुलिसको आइजीलाई बोलाएर त्यो भड्डु जस्तो अनुहार गरेकाले है, त्यो भड्डु जस्तो अनुहार गरेकाले बेइज्जत गर्ने।
जिब्रो थुत्छु भन्थ्यो त पुलिसको, घिसार्छु भन्थ्यो त, गाई घिसारे जस्तो, गोरु घिसारे जस्तो, कुकुर घिसारे जस्तो।
खगेन्द्र सुनारलाई 3 महिना हिरासतमा हाल्नुपर्छ।
उहाँको कुरालाई कसले भ्यालु दिन्छ भने हेत्तेरिका, म त भ्यालु नै दिन्न भने। हेत कहाँ तपाईँ हामी जस्तो पढे लेखेकोले पनि उहाँको कुरा सुन्ने हो भने, उहाँको कुरा त उहाँ के अरे गाउँतिर बस्ने सोझा साझा जनताहरूले उहाँले हो सुन्ने, उहाँले सुनेपछि ठ्याक्कै यही हो।
डिप्रेसन।
टी सर्ट लगाएर रक्सी भट्टीमा कोही मान्छे भेटिनु भएन। टी सर्ट खाएर रक्सी खानु हुँदैन। टी सर्ट फुकाले चाहिँ खानु त। यो टी सर्ट लगाएर तास जुवा खेल्नु भएन, फुकालेर चाहिँ खेल्नु त।
अहिले त हामी सरकारमा छौँ। हिजो मात्रै मलाई एउटा ठुलो राजनीतिक दलको नेताले, मैले त्यो सार्वजनिक गरेको छुइनँ, मेरो इनबक्समा आएर त जेल जान्छस्, तेरो यात्रा जेलको हो भनेर भन्नुभयो। कारण के हो मलाई केही पनि थाहा छैन।
मैले सधैँ महिला दिदीबहिनीहरूको सधैँ प्रशंसा गर्दै आएँ, तर यथार्थ के हो भने यसपल्ट थुप्रै महिला दिदीबहिनीहरूले एमालेलाई भोट दिनु भएन। मैले भन्ने गरेको छु, यसपल्ट नेपाली जनताले यो चुनावमा भोट गलत ठाउँमा खसाएर गल्ती गरे।
प्रधानमन्त्रीलाई गजेडी भन्न भए केपी ओलीले
जड्या हो नि उहाँ पनि।
मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय?
बात त सही है।
मान्य सदस्य बसौँ। मान्य सदस्य, हाम्रो नियमावलीले मान्य सदस्य हाम्रो मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
2 minutes later.
गङ्गाधराय शिव गङ्गाधराय।
यो दुनियाँमा कहीँ नभएको तपाईँको चाहिँ नि भारत र नेपालको जुन सिमाना चाहिँ खुल्ला हुनुपर्ने, यसलाई पनि हामीले बन्द गर्नुपर्छ। भिजा सिस्टम लागू गर्नुपर्छ। म सुझाव दिन चाहन्छु, भिजा सिस्टम बनाऊ।
र अर्को कुरा म तपाईँहरूलाई खुलासाको कुरा भन्दैछु, यो जति पनि अहिले हेटौँडाका फ्याक्ट्रीहरू सफा हुँदैछन् नि, त्यहाँ विदेशी सेना राख्नलाई सफा बनाऊ।
माननीय खगेन्द्र सुनारको जायज आपत्तिमा किन यति धेरै आपत्ति? के अब नेपालमा सांसदले प्रश्न गर्न पनि नपाउने हो र? मिठो गफ लडाएर जनताको मन पगाल्ने बाहेक अरू काम पनि हुन्छ नि सांसदको। यो कुरा हामीले कहिले बुझ्ने?
मतलब वो अलग ही लेवल का बंदा था। सोशल मीडिया इन्फ्लुएंसरिंग उसने सिखाया है बंदों को।